विगतमा आफूले गरेका अपराधहरू यदि म सत्ताबाट बाहिर आएँ भनेदेखि त्यो अपराध बापत अर्को आइदियो भनेदेखि मलाई लगेर झुन्ड्याउँछ। त्यसैले म मर्ते दम तक पदमा बस्नु, त्योभन्दा अर्को कुनै पनि उद्देश्य होइन। होइन भने सर, यिनीहरू साँच्चीकै मान्छे हुन् र देशको माया गर्छन्, जनताका लागि काम गर्ने हो भनेदेखि उनीहरूले त्यो झलनाथ खनाल बोल्दाखेरि थर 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 टाउको हल्लाएर कामेर हात खुट्टा जम्मै थरथर काम्छ। अब त्यो मान्छेबाट के काम हुन्छ भन्नुहोस् त? वामदेव गौतम आफैमा अनपढ लठुवा हो, त्यो मान्छेबाट के काम हुन्छ हैन? अब प्रचण्ड आफै भ्रष्टाचार र अपराधबाट चाहिँ छिची र दूर दूर आम रूपमा भइसकेको मान्छे हो। माधव कुमार नेपाल मुद्दा खेपिरहेको छ अदालतमा। यस्ता मान्छेहरूले अहिले आएर भन्दाखेरि पत्याइदिनु पर्ने हामी देशका लागि जनताका लागि काम गर्छौँ भनेर। अब यिनीहरूले ठिक छ, हामीले यत्रो वर्ष साँच्चीकै यिनीहरू नागरिक हुन्, नेपालका नागरिक हुन् र देशप्रति यिनीहरूलाई माया छ भनेदेखि हामी रिटायर भएर बस्छौँ राजनीतिबाट। हाम्रो अनुभव ज्ञान कसैलाई आवश्यक पर्यो भनेदेखि हामी आवश्यक परेको खण्डमा सल्लाह दिउँला, अभिभावकीय भूमिकामा रहौँला। अब युवाहरूको धेरै लहर, यो जेनजी त हिजो अस्ति त युवा हो नि त, यसरी उहाँहरूले त्यस्तो माग राखिसक्नु भएको छ होइन। हामीलाई डिस्कार्ड गरे, हाम्रो उमेर समूहलाई डिस्कार्ड गरिसकेका छ, मर्नु नै पर्ने यिनीहरूले। अब फेरि बढ्ता भने मर्छन् यिनीहरू, हेर्नुहोस् मार्छन् नेपाली नागरिकहरूले।